अहिले तपाईँ प्रेस काउन्सिल एउटा देशको सरकारको एउटा संरचनाको सानो एउटा पाटो हो, मिडियासँग जोडिएको भए पनि पाटो हो, कसरी चलाएको जस्तो लाग्छ त? त्यही प्रश्न तपाईँलाई सोधेँ उमेशजी, छोटोमा।
होइन, तपाईँले यो कुरा गर्ने भन्दाखेरि मलाई ठ्याक्कै त्यही दिमागमा आइरहेको थियो कि होइन, देश कसरी चल्दो रहेछ भन्दाखेरि तपाईँले जुन भन्नुभएको थियो नि, प्रेस काउन्सिल पनि यो पशुपतिनाथकै कृपाले चलिरहेको जस्तो लाग्यो कि मलाई चाहिँ अहिले।
त्यो सुनसरीको घटनापछि नि, अब त्यही प्रसङ्गमा जोडौँ, त्यहीमा कुराकानी गर्न खोजेको उमेशजी, खास केन्द्रित भएर चाहिँ त्यो घटनापछि सामाजिक सञ्जालहरूमा फैलिएको जुन सूचनाहरूको ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ कस्तो पाउनु भएको छ तपाईँले आफैले व्यक्तिगत हिसाबले त्यो संस्थाको नेतृत्व गरिरहँदा र एउटा व्यक्तिको एउटा पत्रकारको हिसाबले मोनिटर पनि गरिरहँदाखेरि?
त्यो सोसियल मिडिया हेरिराख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो आफै आत्तिनुपर्ने जस्तो खालको चाहिँ स्थिति चाहिँ देखिरहेको छु कि अहिले होइन। भनेको कस्तो खालको सहिष्णु समाज थियो नि त, कस्तो विग्रह बढाउने खालका चाहिँ कन्टेन्टहरू चाहिँ एकदमै धेरै बढिरहेछ।
साउन 10 गते आइतबारको रात सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगन्जमा साम्प्रदायिक हिंसा भड्कियो। त्यहाँ दुई समुदायबीच ढुङ्गामुढा चल्यो, घरहरू जलाइए र केही घण्टाभित्रै सुनसरीको नाम त्यतिखेर राष्ट्रिय समाचारको शीर्षकमा आउन थाल्यो। तर हिंसा त्यहीँ सीमित रहेन। त्यो रात सुनसरीमा जति हिंसा भयो त्योभन्दा बढी हिंसा, भाषिक, भावनात्मक र सामाजिक हिंसा इन्टरनेटमा भयो। सामाजिक सञ्जालमा एकैचोटि हजारौं पोस्ट, भिडियो र दाबीहरू फैलिन थाले। मानिसहरूको अगाडि सत्य पुग्नु अघि नै झुटो कथाहरू लाखौं मान्छेसम्म पुगिसकेको छ। यस्तो हुनु नयाँ समस्या चाहिँ होइन। यसअघि पनि हामीले यस्तै कुरा देखिसकेका छौँ। सन् 2021-22 तिर एमसीसी सम्झौताको विवादमा संगठित डिसइन्फर्मेसन क्याम्पेन नै चलेको थियो। गएको वर्ष जेनजी आन्दोलनमा पनि पीडितका आवाजहरू बेवास्ता गरी भ्रामक कथाहरू फैलाइएको थियो। र त्यही बेला राजतन्त्र समर्थक प्रदर्शनमा युट्युब च्यानलहरूले त्यो भिडहरूको सङ्ख्या नै बढाइचढाइ गरी देखाइरहेका थिए। यस्तो समस्या नेपालमा मात्र सीमित चाहिँ होइन। दक्षिण एसिया, भारत, पाकिस्तान, बंगलादेश, माल्दिभ्स सबैतिर यो मिसइन्फर्मेसनले द्वन्द्वलाई झन मलजल गरिरहेको देखिन्छ। एउटा अध्ययनले बङ्गलादेशको हिंसा सम्बन्धी झुठा दावी भएका पोस्टहरूको मात्रै, त्यो पोस्टहरूले मात्रै ट्विटर अर्थात् एक्समा 15 करोडभन्दा बढी भ्युज पाएको देखाएको छ। भारत पाकिस्तान सीमा तनावमा पनि दुवैतर्फका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पुरानो युद्धका भिडियोहरूलाई नयाँ भनेर सेयर गर्ने गरेको प्रशस्तै उदाहरणहरू छन्। किन यस्तो हुन्छ? किन सङ्कटको समयमा नै झुटो सूचना सबैभन्दा छिटो फैलिन्छ? र सबैभन्दा महत्त्वपूर्ण, आम नागरिकले यसरी फैलिएको झुटो सूचनालाई कसरी चिन्न सक्छन् र यसबाट कसरी बच्न सक्छन्? हामीसँग कुराकानीमा हुनुहुन्छ उमेश श्रेष्ठ, नेपालको पहिलो पूर्णकालीन डिजिटल फ्याक्ट चेकरहरूमध्येको एकजना हुनुहुन्छ, नेपाल फ्याक्ट चेकका पूर्व सम्पादक र भर्खरै प्रेस काउन्सिल नेपालको अध्यक्षमा नियुक्त पत्रकार। उमेशजीले फ्याक्ट चेकिङका क्रममा साइबर ब्युरोबाट पनि दबाब समेत खेप्नु परेको घटनाहरू हामीले सुनेका थियौँ। 20 वर्षभन्दा बढी समयको डिजिटल पत्रकारिताको अनुभव छ उमेश श्रेष्ठसँग र माइसंसार.कमका संस्थापक ब्लगर पनि हुनुहुन्छ। सालोक्य नाममा ब्लग लेख्नुहुन्छ। उमेशजी, सबभन्दा सुरुमा त तपाईँलाई बधाई, प्रेस काउन्सिलको अध्यक्ष नियुक्त हुनुभएको छ। पत्रकारिताको झन्डै 2 दशक लामो अनुभवपछि तपाईँसँग कुराकानी गर्दाखेरि एउटा प्रसङ्ग याद आयो, सायद व्यक्तिगत पनि होला तर सेयर गर्छु। 2014को जनवरी फेब्रुअरी आसपासतिर हुनुपर्छ जस्तो लाग्छ मलाई, जतिखेर मैले बिबिसी साझा सवालबाट अब म बिदा लिन्छु भनेर भनिसकेपछि एक दिन बिहान तपाईँले फोन गर्नुभयो। अनि त्यो फोनमा चाहिँ तपाईँले सोध्नुभयो, ओहो तपाईँ छोडेर जान लाग्नु भएछ अथवा छोड्न लाग्नु भएछ, नेपालको पुरै जिल्ला पुरै ठाउँ घुमेर तपाईँले कार्यक्रम गर्नुभयो, कस्तो लाग्यो त, कसरी चल्दो रहेछ देश भनेर तपाईँले प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्न मलाई नि मनपर्ने प्रश्न र खासमा त्यही चिज नै, त्यही प्रश्न नै थियो खासमा म त्यो समयसम्म जर्नलिजममा त्यसरी एकदम एक्टिभ हुनुमा कसरी चल्छ देश भन्ने मेरो एउटा हुटहुटी थियो।
मैले जवाफमा फ्याट्ट मेरो मनमा के आयो भने देश त पशुपतिको कृपाले चल्दो रहेछ भनेर जवाफ दिएको थिएँ। भए चाहिँ के थियो भने हामी भर्खरै सक्रिय राजतन्त्र फालेर गणतन्त्र ल्याएको बेला थियो र त्यो बेलासम्म राजाले आफ्नो भाषण मन्तव्यको अन्तिममा जहिले पनि पशुपतिनाथले हामी सबैको कृपा गरून् भनेर भन्थे। मलाई चाहिँ त्यो अलिकति व्यङ्ग्य जस्तो पनि लाग्थ्यो, पशुपतिको कृपाले काहीँ देश चल्छ भने जस्तो लाग्थ्यो। तर देश घुमेर बुझिसक्दा त ए पशुपतिकै कृपाले चलाए पो हो कि क्या जस्तो लाग्यो। त्यही भएर त्यो व्यङ्ग्य स्वरूप मैले भनेको थिएँ। अहिले तपाईँ प्रेस काउन्सिल एउटा देशको सरकारको एउटा संरचनाको सानो एउटा पाटो हो, मिडियासँग जोडिएको भए पनि पाटो हो, कसरी चलाएको जस्तो लाग्छ त? त्यही प्रश्न तपाईँलाई सोधेँ उमेशजी छोटोमा।
होइन, तपाईँले यो कुरा गर्ने भन्दाखेरि मलाई ठ्याक्कै त्यही दिमागमा आइरहेको थियो कि होइन, देश कसरी चल्दो रहेछ भन्दाखेरि तपाईँले जुन भन्नुभएको थियो नि, प्रेस काउन्सिल पनि यो पशुपतिनाथकै कृपाले चलिरहेको जस्तो लाग्यो कि मलाई चाहिँ अहिले। प्रेस काउन्सिलको त्यो जुन हामीले बाहिरबाट हेर्दाखेरि जस्तो चिज हो होइन, भनेको एकदम सीमित बजेटमा होइन, सीमित, अझ अलि अगाडि त होइन यो अनुगमनकर्ता भन्ने नै थिएन अरे कि प्रेस काउन्सिलमा। मलाई त्यो अचम्म लाग्यो कि, किनभने देशभरिको मिडियालाई चाहिँ हेर्नुपर्ने एउटा नियामक निकायमा होइन अनुगमनकर्ता भन्ने नै रहेनछ कि।
ए
मान्छे फेरि एक्सपेक्टेसन चाहिँ कस्तो भने एकदमै प्रेस काउन्सिल चाहिँ एकदमै अब त्यो होइन वेल इक्विप पनि पुरै पुरै यो हाइटेक होइन, पुरै एआई युज गरेर चाहिँ पत्ता लगाउँछ होइन, यस्तो यस्तो हुन्छ अनि यसलाई प्यात्त कारवाही गरिहाल्छ भन्ने खालको त्यो पुरै म्यानुअल अब्जर्भेसनमा होइन, त्यो चाहिँ होइन जस पशुपतिनाथले चलाइरहेछ होइन, अब यसलाई अलिकति राम्रो चाहिँ बनाउनु पर्छ अब भन्ने कुरा हो होइन। त्यसमा पनि फेरि अब मलाई चाहिँ यो साथीले पनि भन्नुभएको थियो, हेर्नु यस्तो यस्तो छ भनेको भन्दाखेरि चाहिँ तपाईँलाई त हात खुट्टा बाँधेर चाहिँ पोखरीमा फाले जस्तो पो भयो त भनेर भन्दै थियो कि, हुन पनि त्यस्तै जस्तो फिल चाहिँ अहिले भइरहेछ। तर होइन अब गर्न त पर्छ, अब हेरौँ कतिसम्म गर्न सकिन्छ।
होइन, गर्नुपर्छ। अब ठिक हो, पशुपतिको कृपा भन्नाले अब कुनै धर्म सम्प्रदायप्रति आस्था अनास्था, राग वैराग केही होइन, एउटा उदाहरणको रूपमा भनिएको। तर प्रसङ्ग अहिले त्यस्तै त्यस्तै आयो, खास गरी त्यो सुनसरीको घटनापछि नि, अब त्यही प्रसङ्गमा जोडौँ, त्यहीमा कुराकानी गर्न खोजेको उमेशजी खास केन्द्रित भएर चाहिँ त्यो घटनापछि सामाजिक सञ्जालहरूमा फैलिएको जुन सूचनाहरूको ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ कस्तो पाउनु भएको छ तपाईँले आफैले व्यक्तिगत हिसाबले त्यो संस्थाको नेतृत्व गरिरहँदा र एउटा व्यक्तिको एउटा पत्रकारको हिसाबले मोनिटर पनि गरिरहँदाखेरि?
यो चाहिँ अलि गम्भीर स्थितिमा छ अहिले चाहिँ देश चाहिँ। अनि त्यो सोसियल मिडिया हेरिराख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो आफै आत्तिनुपर्ने जस्तो खालको चाहिँ स्थिति चाहिँ देखिरहेको छु कि अहिले होइन। भनेको कस्तो खालको सहिष्णु समाज थियो नि त, कस्तो विग्रह बढाउने खालका चाहिँ कन्टेन्टहरू चाहिँ एकदमै धेरै बढिरहेछ होइन। अनि यसमा पनि फेरि यो सोसियल मिडियाको अल्गोरिदमले फेरि के गर्ने रहेछ भने त्यस्तै खालका कन्टेन्टलाई चाहिँ झन् बढाइदिने रहेछ क्या होइन। अनि यतातिर फेरि अहिले फेरि मोनिटाइजेसन भएको छ सोसियल मिडिया भनेको, स्पेसली फेसबुकमा चाहिँ मोनिटाइजेसन भएको छ। अनि त्यो हिसाबले छिटो गर्नुपर्ने अनि बढी चाहिँ होइन इन्गेज हुने चाहिँ खालका कन्टेन्ट हाल्नुपर्ने, त्यो खालको चाहिँ अब त्यो कन्टेन्ट क्रिएटरहरूलाई वा होइन मिडियाकै, मिडिया भन्नाले अब मेन स्ट्रिम मिडियाको चाहिँ मैले मेन स्ट्रिम भन्नाले अब यो होइन पेपर मात्र होइन कि होइन, मेन स्ट्रिम अनलाइनहरूको कन्टेन्टमा खासै मैले प्रब्लम देखाएको छैन होइन। तर यो जुन अरू अनलाइनहरू छन् होइन, जुन चाहिँ अब साना लगानीका धेरै म्यान पावर पनि नभएकाहरू होइन, उनीहरूलाई अब थाहा नभएको पनि होला। जस्तो त्यो हिजै पनि एउटा त्यो प्रहरीको गाडी जलेको चाहिँ होइन चाहिँ भिडियो एकदमै त्यो भाइरल भयो, केही मिडियाहरूले पनि हाले कि होइन त्यो, तर खास चाहिँ त्यो जेनजी आन्दोलनको भिडियो थियो कि। तर अहिले आएर चाहिँ त्यो गर्दाखेरि होइन ओ यस्तो अराजकता भइसक्यो, यस्तो भइसक्यो भन्ने खालको त्यो जुन आतङ्क खालको फैलिन्छ नि त्यो भयो क्या। अब त्यो फेरि भेरिफाई नगरिकन नि अब हालिदिए सोसियल मिडियामा होइन। हामीले हेर्ने भनेको सोसियल मिडिया अहिले टिभी त हामीले हेरेका छैनौँ मैले होइन। सर हेर्दाखेरि चाहिँ मैले सर हेर्दाखेरि चाहिँ त्यो सोसियल मिडियामा त चाहिँ मिडियाकै सोसियल मिडियामा पनि त्यो खालको चाहिँ कन्टेन्टहरू चाहिँ देखिरहेको थियो। अब त्यो फेरि चेक गर्न धेरै गाह्रो पनि कुरा होइन कि होइन। खास हजुर
उमेशजी, कसरी चेक गर्ने भन्ने म आउँछु, तपाईँबाट केही जान्न चाहेको पनि छु मैले। त्यहाँ पुग्नुभन्दा पहिला एउटा प्रश्न चाहिँ, यस्तो बेलामा यो धार्मिक साम्प्रदायिक संवेदनशील घटना अथवा त्योसँग जोडिएको तर कतिपय चाहिँ फेक न्युजहरू झन् किन छिटो फैलिन्छन्?
हजुर। अब यो हेर्दाखेरि होइन, जस्तो हाम्रो जस्तो मनोवैज्ञानिक कारण हेर्दाखेरि पनि होइन, त्यस्ता खालका होइन उत्तेजक बनाउने खालका होइन, तपाईँको त्यो इमोसन्सलाई चाहिँ एकदम ट्रिगर गर्ने खालका कन्टेन्टहरू चाहिँ हाम्रो ध्यान चाहिँ तान्छ क्या त्यस्तोले होइन।
त्यो त एउटा साइकोलोजिकल पाटो भयो है।
अनि त्यो कारणले चाहिँ त्यो साइकोलोजिकल पार्टलाई नै जोडेर चाहिँ अब यस्ता खालका चाहिँ कन्टेन्टहरू चाहिँ भाइरल हुने जस्तो चाहिँ स्थिति छ होइन। तर फेरि अर्कोतिर चाहिँ फेरि सोसियल मिडियाको अल्गोरिदम पनि फेरि कस्तो हुन्छ भने तपाईँले छोटो समयमा चाहिँ जुन चिज चाहिँ बढी हेर्नुभयो वा जुन चिजसँग चाहिँ तपाईँले बढी इन्टरेक्ट गर्नुभयो त्यो चिजलाई उसले राम्रो भन्न थाल्छ कि, किनभने त्यहाँ ह्युमन इन्टरभेन्सन त केही हुँदैन होइन। मेसिनले चाहिँ जुन राम्रो भन्न थाल्यो त्यसैलाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिएर जान्छ। जस्तो अब हामीले पत्रिकाहरूमा हेर्दाखेरि चाहिँ मेन न्युज बनाउने भन्ने एउटा चिज एउटा ठ्याक्क हुन्छ नि त, के चिजलाई चाहिँ मेन न्युज बनाउने भन्ने हुन्छ। तर तपाईँको सोसियल मिडियाको फिडमा त मसिनले चाहिँ गाइड गर्छ कि के अगाडि ल्याउने, के भिडियो तपाईँलाई देखाउने भन्ने खालको
भनेपछि त उमेशजी, यो अनुहारहीन अल्गोरिदमको त खतरनाक भूमिका हुन सक्ने रहेछ है समाजमा। जति बेला सामाजिक सद्भाव अलिकति बिग्रिन लागेको छ वा मान्छेहरू बीचको सम्बन्ध केही कमजोर हुन लागेको छ, त्यतिखेर त यो अनुहारहीन अल्गोरिदमको प्रभाव झन् खतरनाक हुन सक्ने पो हुँदो रहेछ त है।
हो त। अब भन्नाले मानवीय सम्पादक, मान्छे सम्पादक भएको भए पो उसले दिमाग लगाउँछ, यो चिजलाई चाहिँ फिल्टर गर्नुपर्छ, यो चिजलाई चाहिँ गर्नुपर्छ होइन, यो चिजलाई चाहिँ अलिक बढावा दिनु हुँदैन भन्ने खालको हुन्छ। अब सोसियल मिडियामा रिपोर्ट पनि गरिन्छ यस्ता खालका कुराहरू, तर हामीले अलिकति अगाडि चाहिँ एउटा रिसर्च पनि गरेका थियौँ कि कस्ता कस्ता खालका रिपोर्ट गर्दाखेरि चाहिँ यो सोसियल मिडियाले चाहिँ तत्काल एक्सन लिन्छ भन्ने खालको। हामीले यति धेरै चाहिँ रिपोर्ट गरेर हेरेका थियौँ कि होइन, तर रिप्लाई चाहिँ खासै दिएन। त हेट स्पिच भन्नेमा चाहिँ केही केही कुरामा चाहिँ अलिकति चाहिँ उसले त्यो क्याटेगोरीमा राख्दाखेरि चाहिँ अलिकति त्यो जवाब चाहिँ उसले गरेको थियो होइन। नभए त नेपालमा त गरेका कन्टेन्टहरूमा कुनै त्यो नै छैन कि रेस्पोन्सै हुँदैन रहेछ। त्यो कारणले
ए
अब विदेशमा भए चाहिँ अब त्यो सोसियल मिडिया कम्पनीलाई अब त्यो मेरो ठुलो बजार हो भन्ने हिसाबले, जस्तो इन्डियामै पनि त यस्ता खालका कम्युनल भाइलेन्स हुँदाखेरि त एक्सन लिएको छ नि त होइन। तर नेपालमा हेर्नु त अब त्यो भगवान् भरोसे नै चलिरहेको छ कि अब हुँदै हुँदैन होइन। कसैले अब त्यसलाई रोक्न खोज्दाखेरि पनि रोक्न सकिने स्थिति चाहिँ छैन। यति धेरै कन्टेन्ट हुन्छ होइन, यति धेरै चाहिँ सेयर हुन्छ होइन। त्यो हामीले त अब प्रेस काउन्सिलले त होइन मिडियाका कन्टेन्टहरू मात्रै हेरिरहेछौँ, त त्यही हेर्ने क्रममा चाहिँ केही नन मिडियाका कन्टेन्टहरू पनि आएको हुन्छ र त्यसलाई चाहिँ हामी सिम्पली साइबरमा चाहिँ यस्तो यस्तो पनि आएको छ है भनेर फरवर्ड मात्र गरिदिने खालको काम मात्र गरिरहेको छ। कन्टेन्ट जसले चाहिँ कन्टेन्ट प्रड्युस गरिरहेको छ त्योभन्दा पनि त्यो तलको तपाईँले कमेन्ट हेर्नुभयो भने यति धेरै चाहिँ विग्रह फैलाउने खालका छन् होइन, किन चाहिँ हामी चाहिँ सहने भनेर एक पक्षले भनिरहेको छ, अर्को पक्षले चाहिँ हामीलाई मात्र चाहिँ पीडा भयो भन्ने खालको त्यस्ता खालको गरिरहेको हुन्छ। त्यो एकदमै त्यो होइन द्वन्द्व भड्काउने खालको इन्भाइरोमेन्ट चाहिँ त्यो सोसियल मिडियामा अहिले देखिरहेको छ। त्यो चाहिँ एकदमै संयम हुनुपर्ने जरुरी चाहिँ देखिरहेको छु मैले त।
अब यो संयमताको प्रसङ्गमा नि उमेशजी, जस्तो तपाईँले पक्कै सुनसरी घटनासँग सम्बन्धित कतिपय त्यो झुठो दाबीहरूको फ्याक्ट चेक अवश्य गर्नुभयो होला, त्यो तपाईँको अनुभव पनि सुन्न मन छ। सँगै मानौ मैले फेसबुक खोलेँ र स्क्रोल गर्न थालेँ होइन, अनि कुनै भिडियो आयो, त्यो भिडियो ठिक हो कि होइन, साँचो हो अथवा होइन भनेर जाँच्न पर्यो, मानौ 30 सेकेन्डभित्र जाँच्न पर्यो भने सुरुमा के गर्नुपर्छ?
सुरुमा तपाईँले विश्वास गर्नु भएन यही भिडियो चाहिँ सही हो भनेर प्रश्न गर्नु पर्यो, अलिकति क्रिटिकल माइन्ड हुनु पर्यो।
सुरुमै प्रश्न गरेर हेर्नु पर्यो त्यसमा, भनेको हेर्दै गर्दाखेरि
तपाईँ त्यो हेर्ने बित्तिकै कहिले कहिले त म आफैलाई पनि विश्वास लाग्छ कि होइन, ए यो त होला त नि भन्दैन, तर पछि चाहिँ त्यो हामीले अलिकति त्यो अर्को प्रोसेसमा गएर हेर्दाखेरि चाहिँ त्यो गलत हो भन्ने चाहिँ देखिन्छ। जस्तो मलाई ठ्याक्क यो हिजोकै कुरा गर्दाखेरि यो अहिलेको गृहमन्त्रीले चाहिँ तिमीहरू आउने भए चलाउन त भन्ने खालको चाहिँ त्यो एउटा भिडियो चाहिँ होइन भाइरल भएको थियो होइन।
त्यो अभिव्यक्तिको भिडियो भाइरल भएको मैले पनि देखेँ।
त्यो हो जस्तो लाग्थ्यो कि सुरुमा त होइन, अब गृहमन्त्रीले अब भन्नुभयो होला होइन, यो यस्तो खालको स्थितिमा चाहिँ भन्नुभयो होला भन्ने खालको चाहिँ लाग्थ्यो। तर पछि ए यो नहुनु पनि सक्छ नि है भनेर दिमागमा जब क्लिक गर्यो र त्यसलाई चाहिँ जब चेक गरियो, चेक गर्ने चाहिँ अब कसरी भन्दाखेरि अब यो विभिन्न तरिकाहरू हुन्छन् होइन, अलिकति यो टेक्निकलै कुरा भएकोले चाहिँ अलिकति भन्न गाह्रो हुन्छ। तर अहिले सुरुमा तपाईँले चाहिँ शङ्का गर्नु नै एउटा चाहिँ फर्स्ट स्टेप चाहिँ हो होइन। अनि अर्को कुरामा चाहिँ हामी त्यो चाहिँ त्यो पर्टिकुलर त्यो सुदन गुरुङजीको होइन गृहमन्त्रीजीको चाहिँ त्यो भिडियो चाहिँ पुरानो हो भनेर हामीले कसरी पत्ता लगायौँ भने चाहिँ भिडियोको जुन भाइरल भएको चाहिँ भिडियोको चाहिँ एउटा फ्रेम त्यो स्क्रिनसट गरेर तपाईँले गुगलमा गएर चाहिँ रिभर्स इमेज सर्च भन्ने हुन्छ, त्यही फोटोको त्यो खालको फ्रेम चाहिँ अलिक अगाडि पनि सोसियल मिडियामा गएको छ कि छैन भनेर चाहिँ त्यसले चाहिँ चेक गरिदिन्छ। त्यो गर्दाखेरि ठ्याक्कै भेटियो, अगाडिको चाहिँ भिडियो रहेछ भनेर खालको भेटियो होइन। त्यो भएर चाहिँ त्यो पुरानो भिडियो हो भन्ने कुरा चाहिँ त्यो उतापट्टि अब सरकारले
अब त्यो तपाईँले भन्नुभएको गुगलमा गर्ने जुन रिभर्स इमेज सर्चको कुरा छ, त्यो टुल्स त धेरै मान्छेलाई थाहा हुँदैन। अब मोबाइल फोनबाटै पनि एउटा फोटो राखेर अथवा कुनै फ्रेम राखेर त्यो चाहिँ नयाँ हो कि पुरानो हो भनेर जाँच्न चाहिँ सकिन्छ त्यो गुगलको रिभर्स इमेज सर्चबाट।
रिभर्स इमेज सर्चले त्यो मजाले सकिन्छ, मोबाइलबाट पनि सकिन्छ त्यो होइन। र अलिकति त्यो टेक्निकल कुरा भएकोले चाहिँ मान्छेलाई चाहिँ अलिक जस्तो यो अलि अगाडिको कुरा गर्दाखेरि चाहिँ यो जेनजी आन्दोलनका क्रममा सिंहदरबारको गेट जलेको भन्ने खालको म यो धेरैवटा ट्रेनिङहरूमा पनि मैले देखाएको थिएँ त्यो कुरा होइन। सिंहदरबारको गेट जलेको भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ कि मान्छेलाई होइन, म आफैलाई त्यति बेला हो जस्तो लागेको थियो होइन। तर म चाहिँ फेरि त्यही ठाउँमा पुगेको थिएँ कि भन्नाले सिंहदरबार अगाडि नै पुगेको थिएँ कि भोलिपल्ट पुगेको थिएँ। अनि त्यहाँ त केही पनि जलेको छैन, जलेको भए त कालो सालो केही लाग्नुपर्ने हो नि त होइन त्यो गेटहरूमा। अनि त्यसपछि आएर चाहिँ मैले त्यो फोटोलाई चाहिँ रिभर्स इमेज सर्च गर्दाखेरि त्यो चाहिँ फेरि अर्कै टुलमा जाँदाखेरि चाहिँ मात्र भेटिन्छ। फेरि यो गुगलमा गएर गऱ्यो भने त फेरि त्यही भिडियो त्यही फोटो मात्र टन्नै आउँछ होइन, त्यो जतिमा युज भएको त्यतिमा आउँछ। त्यो ताइनाई भन्ने एउटा छ होइन, tineyie.com भन्ने, त्यसमा गएर चाहिँ तपाईँले त्यो फोटोलाई चाहिँ अपलोड गरेर हेर्नुभयो भने कुन चाहिँ फोटोलाई चाहिँ एडिट गरेर त्यो जलेको बनाइएको होइन, त्यो एआईमा हुन त अब त्यो केही फोटोहरूमा चाहिँ एआईको लोगो समेत छ कि त्यसमा, भनेको जेमिनाईबाट चाहिँ बनाएको रहेछ, जेमिनाईको एआईबाट बनाएको छ त्यो एउटा यस्तो खालको चाहिँ एउटा डायमन्ड जस्तो खालको चाहिँ त्यो लोगो त्यहाँ देखिन्छ। कुनै कुनैमा अब त्यो युज नभए पनि छ होइन, त्यो लोगो नहुँदैमा चाहिँ त्यो नभेटिने होइन भन्नाले त्यो थाहा नहुने होइन होइन। त्यो चाहिँ त्यसमा ताइनाईमा गरेर गर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ देखियो त्यो होइन। पुरानो चाहिँ एउटा चाहिँ कान्तिपुरमा पब्लिस भएको एउटा फोटोलाई चाहिँ एआईमा लगेर चाहिँ एडिट गरेर जलेको बनाइएको रहेछ। अनि अर्को एउटा पनि त्यो जेनजी आन्दोलनकै क्रममा चाहिँ अर्को एउटा भिडियो चाहिँ त्यो सिंहदरबारै जलेको चाहिँ कि सिंहदरबारको त्यो भित्रको चाहिँ भवन चाहिँ जलेको चाहिँ देखिने, त्यो पनि मैले त सुरुमा त हो भन्ठानिरहेको थिएँ, तर जब चाहिँ मैले त्यो अलिकति मिहिन तालले हेर्दाखेरि त्यो चाहिँ सेप्टेम्बर 7 मा नै आएको रहेछ क्या, जबकि 8मा गोली चलेको थियो संसद भवन अगाडि र 9मा बल्ल चाहिँ त्यो सिंहदरबारभित्र जलेको, तर 7मा नै सिंहदरबार जलेको भनेर चाहिँ त्यो खालको चाहिँ त्यो एआईबाट जेनेरेट गरेर चाहिँ त्यो होइन जलेको खालको चाहिँ त्यो खालको चाहिँ फोटोहरू चाहिँ भाइरल भएको थियो। त्यो
अब यो त खतरनाक कुरा होइन, आगोको लप्का खास जति हो त्योभन्दा ठुलो लप्का देखाइदिँदो रहेछ प्रविधिले होइन। सामान्य मान्छेले मानौ अब म मेरो गाउँको मेरो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू जसले यसो फेसबुकमा, खास गरी धेरैले चल्ने सायद फेसबुक नै हो वा इन्स्टा वा युट्युब पनि चल्ला होइन, टिकटक, त्यसमा स्क्रोल गर्दाखेरि अरू के के, एउटा तपाईँले प्रश्न गर्नुपर्छ सबैभन्दा सुरुमा भन्नुभयो, अरू के के ख्याल गर्नुपर्छ ताकि यो सही हो अथवा होइन भनेर कम्तीमा छुट्याओस् र त्यसमा मान्छेले कमेन्ट नगरून् अथवा यो चिज गलत हो भनेर कसैलाई वार्न गर्नको लागि?
सबभन्दा सुरुमा मैले अघि भने जस्तो शङ्का गर्नुपर्ने भन्ने खालको त कुरा भइहाल्यो होइन। त्यो शङ्का गरेपछि बल्ल अर्को स्टेपमा गइन्छ होइन। शङ्का गरिसकेपछि र त्यसको आधारमा विचार नबनाइसकेपछि त्यसपछि बल्ल अर्को स्टेपमा जान्छ होइन। अर्को स्टेपमा चाहिँ के हुन्छ भने अब तपाईँको त्यो जुन खालको फोटो भाइरल भयो होइन, त्यो फोटोलाई एकदम एकदम ध्यान दिएर हेर्नु पर्यो है। तपाईँले अहिले याद गर्नुभएको छ कि छैन, हाम्रो सिके राउतको सचिवालयले एउटा सेनाको चाहिँ सेना 2 मिटर मात्र बसेर चाहिँ बन्दुक ताकेको भन्ने खालको जुन फोटो भाइरल भएको छ, त्यसले एकदमै त्यो सेनाप्रति नै अलिकति होइन यो रिस उठ्ने खालको बनाउँछन् मान्छे।
गोली ताकिरहेको फोटो।
अब यस्तो स्थितिमा होइन एउटा पर्टिकुलर समुदायका मान्छेहरू मरिरहेछन् भन्ने खालका कुरा छन् होइन, अनि यसरी चाहिँ ताकिरहेछ भने चाहिँ त्यो मान्छेको त्यो दिमागले अर्को कुरा सोच्ने नै स्थिति नै बनाउँदैन। तपाईँले त्यो फोटोमा राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने त्यहाँ एडिट भएको चाहिँ मजाले देखिन्छ कि भनेको त्यो एआईबाट जेनेरेट भएको हो र जुन चाहिँ त्यो सेनाभन्दा यतापट्टि चाहिँ जुन मान्छे बसेको छ त्यो छेउमा चाहिँ एकजना मान्छेकोमा चाहिँ एउटा हात चाहिँ यत्तिकै आएर बसेको छ कि त्यो मान्छे अगाडि मान्छे छैन होइन, यत्तिकै चाहिँ हात आएर बसेको देखिन्छ। त्यो फोटोलाई अलिक ध्यान दिएर हेऱ्यो भने चाहिँ देखिने चिज हो। अब यो एआई आइसकेपछि चाहिँ अब धेरै गाह्रो छ कि अब यो कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्ने पत्ता लगाउन त एकदमै गाह्रो छ। केही टुल्सहरू छन् तर त्यही टुल्सहरू मात्र फेरि त्यसैलाई मात्र भर परेर पनि हुँदैन। तर पनि अब एकदम सजिलोको लागि चाहिँ अब यो फेरि सबै टुलहरूको फेरि एउटै हुँदैन होइन। भन्नाले तपाईँले एउटा जेमिनाईबाट चाहिँ जेनेरेट गरेको एआई हो भने तपाईँले च्याट जिपिटीमा गएर ओपन एआईमा गएर चाहिँ त्यहाँ गएर चेक गर्नुभयो भने चाहिँ फेरि यो एआई जेनेरेटेड होइन भनेर देखाइदिन्छ। त्यो कारणले चाहिँ जुन प्लेटफर्मबाट बनेको त्यो प्लेटफर्ममा चाहिँ कम्तीमा अहिले चाहिँ त्यो नदेखिने खालको चाहिँ केही लोगोहरू राखा, लोगो भन्ने कि के भन्ने जे होस् होइन, सिन्ट आइडी भन्छ त्यसलाई प्राविधिक भाषामा होइन। त्यो सिन्ट आइडी चाहिँ उनीहरूले लुकाएर राखेको हुन्छ, जुन चाहिँ उनीहरूको प्लेटफर्ममा गएर चेक गर्दाखेरि चाहिँ यो हामीले जेनेरेट गरे हो भन्ने खालको चाहिँ देखाउँछ। अनि त्यो कारणले चाहिँ त्यो हिसाबले चाहिँ ए यो चाहिँ एआई जेनेरेटेड हो वा एआई एडिटेड हो, फेरि कहिले जेनेरेटेड र एडिटेडमा फेरि फरक हुन्छ फेरि होइन। हिजो भर्खरै आज बिहान हो क्या अरे, आज बिहान टेकपानाले चाहिँ एउटा एआई जेनेरेटेड हो भनेको चाहिँ भिडियोलाई चाहिँ होइन, एउटा फोटोलाई चाहिँ एआई जेनेरेटेड त हो तर सही पनि घटनाक्रम अनुसार त्यो सही पनि त्यो थियो भन्ने खालको भएर चाहिँ त्यो फ्याक्ट चेकलाई नै चाहिँ हटाउनु पर्ने स्थिति देखियो होइन। तर त्यो कारणले प्रविधि मात्र सबै कुरा होइन होइन, प्रविधिसँगै अरू कुराहरू पनि भेरिफाई गर्नुपर्ने हुन्छ कि त्यो कतिपय अब त्यो सामान्य टच मात्र गर्दाखेरि पनि कहिले कहिले एआई देखाइदिन सक्छ, कहिले कहिले एआई गरेकै फोटो हामीले जानी जानी हामीले एआई गरेको फोटो त्यहाँ चेक गर्दाखेरि पनि फेरि एआई होइन भन्ने देखाइन्छ। त्यो भएर प्रविधिले चाहिँ अलिक कन्फ्युजिङ चाहिँ बनाउँछ होइन। त्यही भएर जो चाहिँ अहिले यसमा प्रोफेसनल हुन्छन्, जस्तो फ्याक्ट चेक संस्थाहरू नेपालमा दुईवटा छन् होइन, अन्तर्राष्ट्रिय यो मान्यता प्राप्त गरेको भन्नाले अब यो आइएफसिएन भनेको इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्कसँग सम्बद्ध भएको नेपाल फ्याक्ट चेक भन्ने छ होइन। अनि त्यही स्ट्यान्डर्डसँग चाहिँ हामी फ्याक्ट चेक गर्छौँ भन्ने अर्को टेकपाना छ होइन। उनीहरूलाई चाहिँ उनीहरूकोले चाहिँ कस्तो गर्छ भने उनीहरूले गरेको फ्याक्ट चेक हामीले यसरी गऱ्यौँ भनेर विवरण समेत होइन, त्यो हामी समाचार लेख्दा स्रोतका अनुसार भने जस्तो नगरिकन होइन, उहाँहरूले चाहिँ त्यो एउटा फ्याक्ट चेकिङको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ के हुन्छ भने उसले जे प्रोसेस अप्नाएको हामीले पनि त्यही प्रोसेस अप्नायो भने चाहिँ हामी पनि त्यही स्थानमा पुग्न सक्छौँ होइन, त्यही नतिजामा पुग्न सक्छौँ भन्ने खालको हुन्छ होइन। त्यो अनुसार चाहिँ गर्ने फ्याक्ट चेक चाहिँ अलिकति विश्वसनीय हुन्छ। नभए फ्याक्ट चेक भनेर यत्तिकै जसले लाई त्यतिकै फ्याक्ट चेक लेख्दैमा चाहिँ त्यो फ्याक्ट चेक पनि हुँदैन होइन। त्यो भएर सामान्य मान्छेलाई पत्ता लगाउने तरिका भनेको चाहिँ एउटा शङ्का गर्ने होइन, अनि त्यसपछि त्यो फोटो वा भिडियोको डिटेल्सहरू हेर्ने, त्यसपछि अलि फ्याक्ट चेकिङ गर्ने संस्थाहरूको चाहिँ वेबसाइटहरूमा चाहिँ यो विषयमा फ्याक्ट चेक भएको छ कि छैन भनेर हेर्ने वा यो सही हो कि गलत हो भनेर उनीहरूलाई चाहिँ फरवार्ड गरिदिने त्यो कुराहरू होइन, त्यो कुरा चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ।
अब यो त रह्यो फोटो अथवा भिडियोको कुरा उमेशजी होइन। मैले कतिपय मानिसहरूसँग कुराकानीमा के पनि देखिरहेको छु भने वाट्सएप लगायतका प्लेटफर्महरूमा चाहिँ मेसेजहरू पनि एकदमै म्यासिभ ठुलो सङ्ख्यामा अथवा रेसिपिएन्ट भनौँ न त्यहाँ पुग्ने गरी फरवार्ड हुँदो रहेछ। र त्यो मेसेजहरू पनि साँच्चै सही हो कि गलत हो कि अथवा यसमा केही ट्विस्ट पो छ कि भनेर जाँच्ने, तपाईँले जसरी फोटो र भिडियोमा जाँच्ने तरिका भन्नुभयो त्यस्तै केही हुन्छ?
अब वाट्सएपहरूतिर फरवर्ड भएको मेसेज इन्डियामा त एउटा उखानै छ क्यारे, वाट्सएप युनिभर्सिटी भन्ने होइन। नेपालमा पनि पहिला त्यतिको वाट्सएप चल्दैन थियो, अहिले एकदमै धेरै चल्ने भएको छ होइन। अब यसमा पनि त्यही हो, एउटा पहिला सुरुमा चाहिँ शङ्का गर्ने भन्ने, जता पनि चाहिँ शङ्का गर्नु पर्यो होइन। त्यसपछि अब वाट्सएपमा आउने कन्टेन्ट पनि अब के टेक्स्ट मात्र त हुँदैन होला, फोटो हुन्छ होइन, भिडियो हुन्छ होइन, त्यसलाई पनि त्यही प्रक्रिया अप्नाएर चाहिँ गर्न सकिन्छ। अनि अब सोर्समा पुग्ने कि अब जस्तो त्यसमा के भनिएको छ होइन, त्यो अनुसारको चाहिँ सोर्समा, जस्तो अहिले एकदमै मान्छे झुक्किने भनेको चाहिँ यो बालेन शाहको भेरिफाइड चाहिँ होइन ऊ देखिने होइन, टिक टिक लागेको देखिने, अनि त्यसपछि तलपट्टि उसलाई मन लागेको त्यो जसले भाइरल बनाएको उसलाई मन लागेको कुरा लेखा हुन्छ, तर यसो हेर्दाखेरि चाहिँ मान्छेले चाहिँ साँच्चै बालेन शाहले चाहिँ यो चाहिँ फेसबुकमा लेख्यो भन्ने खालको भइरहेको हुन्छ होइन।
त्यो टिक।
त्यो सोर्समा जानु पऱ्यो कि होइन। तपाईँलाई थाहा छ नि त होइन, बालेन फेसबुक चलाउने सबैलाई थाहा छ बालेन शाहको चाहिँ फेसबुक छ, उसको चाहिँ त्यो खोज्न पनि सकिन्छ भन्ने कुरा थाहा। तर मान्छेले त्यो स्क्रिनसटमा किन विश्वास गरिरहेछ? सोर्समा जानु पऱ्यो नि। त्यो स्क्रिनसटमा हेरेर त्यसको आधारमा ए बालेन शाहले चाहिँ यस्तो लेख्यो भनेर चाहिँ विश्वास गरिरहेको, त्यो गर्नु भएन होइन। सोर्समा जानु पर्यो, सोर्समा गएर हेर्नु पर्यो, लेखा छ कि छैन भन्ने कुरो त त्यहाँ देखिन्छ नि होइन, त्यो स्क्रिनसटमा देखिने चिज होइन। अनि अर्को अलिकति देखिने भनेको चाहिँ अब यो नजानेहरूले गरेर हो त्यो कुराहरू चाहिँ होइन, किनभने त्यो फेसबुकको चाहिँ स्ट्याटसको साँच्चीकै स्क्रिनसट लिँदाखेरि र त्यो फोटोसप गरेर बनाएको स्क्रिनसटहरू चाहिँ फरक हुन्छ कि फन्ट ठुलो हुन्छ कि चाहिँ फन्टको त्यो एलाइनमेन्ट मिलाए हुँदैन होइन। त्यो कुराहरूमा चाहिँ ध्यान दिनुभयो भने, तर फेरि अलिक प्रोफेसनलले त फेरि जस्तो छ त्यस्तै पनि बनाइदिन सक्छ नि। जस्तो चुनावको बेला चाहिँ सेतोपाटीले नलेखेको चाहिँ न्युज चाहिँ सेतोपाटीले लेखे जस्तो गरेर भाइरल बनाइदिए होइन। नयाँ पत्रिका पनि त्यस्तै आएको थियो होइन। त्यो शङ्का गर्नु पर्यो र त्यसमा केही छ भने चाहिँ त्यो सोर्समा पुगेर चाहिँ हेर्नु पर्यो। जस्तो सेतोपाटीले लेखा न्युज भनेर भाइरल भयो भने चाहिँ सेतोपाटीको वेबसाइटमा गएर हेर्नु पर्यो होइन, त्यो साँच्चीकै त्यो न्युज लेखा हो कि होइन भनेर चाहिँ त्यो सोर्समा पुग्न सक्यो भने चाहिँ तपाईँ अथेन्टिक इन्फर्मेसन चाहिँ के हो होइन भनेर चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुन्छ।
भनेपछि यसलाई अलिकति सम्भव गर्न पर्यो भने सायद सामान्य नागरिकले चाहिँ जोसँग फ्याक्ट चेकिङको ज्ञान छैन अथवा त्यसको पुरा स्रोत छैन भने पनि कम्तीमा हेर्न पर्यो कि त्यो कहाँबाट आयो, यो कसले बनाएको हो, त्यो चाहिँ भरोसायोग्य स्रोतको हो कि होइन। अनि अर्को चाहिँ सम्भवतः त्यस्तो पनि हेर्नु पर्ला है कि मैले यो कुरा सेयर गरेँ, लाइक गरेँ, यसमा कमेन्ट गर्दाखेरि जुन खालको सामाजिक संरचना, सद्भाव, मानिसहरू बिचको एक आपसको सम्बन्ध र सरसहयोग चलिरहेछ त्यसलाई वा मान्छेको भावनालाई असर पार्छ कि पार्दैन, त्यो चिज चाहिँ उत्तेजक बनाउँछ कि बनाउँदैन, त्यस्तो कुरो पनि ख्याल गर्नुपर्छ होला होइन त?
यो अहिलेको जस्तो नेपालको स्थिति छ होइन, त्यस्तो स्थितिमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले होइन त्यसमा उता लाइक गरेको होइन, एउटा कमेन्ट लेखेको वा एउटा सेयर गरेको भनेको पनि त्यो चिजलाई, त्यो आगोलाई चाहिँ तपाईँले दन्काउनलाई चाहिँ सहयोग गरिरहेको चाहिँ हो कि होइन। त्यसमा चाहिँ अलिक एकदमै सतर्क हुनुपर्छ त्यो कुरा चाहिँ, किनभने अल्गोरिदमले तपाईँले जति बढी चाहिँ इन्गेजमेन्ट भन्छ त्यो सोसियल मिडियाको भाषामा होइन, त्यो भनेको तपाईँको क्लिक गरे पनि त्यो इन्गेजमेन्ट हो। यसो तपाईँले एकछिन ध्यान दिएर हेर्नुभयो भने पनि त्यो पनि इन्गेजमेन्ट हो होइन। जस्तो भिडियोहरूमा त तपाईँले 3 सेकेन्डभन्दा बढी हेर्नुभयो भने त त्यो त राम्रो कन्टेन्ट भनेर टिकटकले चाहिँ ठानिसक्छ, 3 सेकेन्ड नै नहेरिकन हेऱ्यो भने। अब तर त्यो खालको कन्टेन्टहरूको डिजाइनै यस्तो किसिमले गरिदिएको हुन्छ कि तपाईँलाई धेरै बेर हेर्न मन लाग्ने, तपाईँले रिस उठाउने, तपाईँले त्यो ठ्याक्क पत्ता लगाउने कसरी भनेर भन्नुभएको थियो नि होइन, त्यसमा त्यो पनि हो कि जुन कुराले चाहिँ तपाईँलाई एकदमै होइन कि रिस उठ्ने बनाउँछ कि एकदमै खुसी हुने बनाउँछ होइन, त्यो खालको कन्टेन्ट छ भने चाहिँ तपाईँ सतर्क हुनु पर्यो होइन।
अझ प्रश्न सोधिहाल्न पर्यो है त्यस्तोमा चाहिँ।
किनभने हजुर त्यस्तो विषयमा चाहिँ अलिकति सतर्क हुनु पर्यो होइन। जस्तो अब खुसी बनाउने खालका पनि मिसइन्फर्मेसन हुन सक्छन् कहिले कहिले होइन। जस्तो यो उसमा के अरे कोरोनाको बेला चाहिँ एउटा नेपालीले चाहिँ कोरोनाको भ्याक्सिन बनायो भन्ने खालको कन्टेन्ट चाहिँ नि मिडियामा एकदमै भाइरल भयो। त्यो मैले फ्याक्ट चेक गरेर त्यो अपुस्ता भनेर गराएको थिएँ त्यति बेला चाहिँ। त्यति बेला यस्तो खालको स्थिति थियो कि होइन, त्यो होइन भनेर भन्ने मान्छेले चाहिँ गाली खान्थ्यो कि सोसियल मिडियामा। तर अब त्यो होइन रहेछ नि त। त्यो किन चाहिँ भाइरल भयो भने चाहिँ त्यो ओहो हामी नेपाली भन्ने गौरवले भयो कि होइन, हामी नेपाली कम छौँ र हामी नेपालीले पनि बनाउन सक्छौँ नि त कोरोना भाइरसको चाहिँ खोप भन्ने खालको त्यो खालको चाहिँ त्यो एकदम खुसी भएपछि तपाईँको त्यो दिमागमा सोच्ने शक्ति चाहिँ कम बनाइन्छ। त्यस्तै गरेर तपाईँको एकदम रिस उठ्ने खालको कन्टेन्ट भयो भने अब अहिले चाहिँ तपाईँको ठ्याक्क अहिले यो चाहिँ कन्टेन्टहरू चाहिँ किन चाहिँ भाइरल भइरहेछ भने चाहिँ एउटा निश्चित समुदायको चाहिँ रिस होइन लाई चाहिँ मलजल गरिरहेछ कि त्यस्ता खालका कन्टेन्टहरूले। र त्यस्तै खालका कन्टेन्ट भाइरल हुनुको कारण चाहिँ त्यो अब मान्छे जस्तो सम्पादक भए पो यो खालको कन्टेन्टले चाहिँ है अलिकति विग्रह ल्याउन सक्छ भनेर कन्ट्रोल गर्थ्यो होइन। अब यहाँ त मसिन छ होइन, मसिन सम्पादक भएको छ होइन, तपाईँ हाम्रो त कुरै छैन होइन, हामी त उपभोक्ता मात्र भइरहेछौँ होइन। कुन चाहिँ फ्रन्ट पेजमा छाप्ने भनेको अब हाम्रो सोसियल मिडियामा आउने चाहिँ फ्रन्ट पेज भनौँ न त होइन, कुन चाहिँ फ्रन्ट पेजमा ल्याउने होइन, कुन चाहिँ लास्ट पेजमा गएर लुकाउने भन्ने त सबै कुरा त अब यो मसिन सम्पादकले हेरिरहेछ होइन। त्यो भएर चाहिँ अब उसलाई मतलबै छैन नि, उसलाई उसको चाहिँ के भने उसले चाहिँ जति सोसियल मिडियामा धेरै बस्यो त्यति चाहिँ उसको कमाइ राम्रो हुन्छ होइन, जति चाहिँ तपाईँलाई होल्ड गर्न सक्यो त्यति कमाइ राम्रो हुन्छ भने चाहिँ उसलाई अरू कुरामा मतलबै छैन। त्यो भएर सोसियल मिडिया प्लेटफर्मलाई जिम्मेवार बनाउनु पर्ने भन्ने खालको कुराहरू त यता युरोपियन कन्ट्रीहरूमा धेरै उठिरहेको थियो होइन। तर अब हामी जस्तो खालि उपभोक्ता मात्र हो नि त, हामी त होइन सोसियल मिडिया कन्टेन्टको त हामी उपभोक्ता मात्र भइरहेछौँ नि त होइन, उनीहरूको लागि पनि ठुलो बजार होइन। त्यो भएर चाहिँ यसमा चाहिँ एकदमै गाह्रो स्थिति चाहिँ अहिले चाहिँ देखिरहेको छु मैले चाहिँ।
व्यक्ति आफै बढी सचेत हुनु पर्यो यस्तो कुरामा चाहिँ एउटा कुरा रह्यो है। उमेशजी, अब कुराकानीको प्रसङ्ग एकैछिन संस्थागत संरचनात्मक पाटोमा पनि अलिकति कुराकानी गरौँ जस्तो लाग्यो तपाईँसँग यो संवाद भइरहँदा। तपाईँ फ्याक्ट चेकको सम्पादक हुनुहुन्थ्यो र त्यो सम्पादकको हैसियतले काम गर्दाखेरि प्रहरीको साइबर ब्युरोबाट धेरै पटकै दबाब खेप्नु भएको थियो भनेर पनि मैले सुनेको थिएँ है।
धेरै पटक होइन, एकपटक।
त्यो अनुभवले तपाईँलाई अहिलेको भूमिकामा काम गर्न केही सघाएको छ, स्पेसल्ली यस्तो अवस्थामा?
होइन, त्यो पनि फेरि अघि सुरुमा हामीले जे कुरा गऱ्यौँ नि, पशुपतिनाथको चलाइरहेछ भन्ने देश छैन, त्यो कन्फ्युजन भयो हो कि उहाँहरूलाई। अब त्यो कस्तो भयो रहेछ भने त्यति बेला लेखेको पनि थिएँ मैले होइन, त्यो एमसिसीको चलिरहेको थियो त्यति बेला होइन, एमसिसीको बारेमा मिसइन्फर्मेसन धेरै आइरहेको थियो होइन। अनि हुँदैन भयो क्या एमसिसीको विरोध गर्दाखेरि कतिजना मान्छे मरे के मरे भनेर चाहिँ त्यो युट्युबमा चाहिँ थम्बनेल बनाएर त्यस्तो खालका भिडियोहरू बनाइरहेको थियो होइन। अनि यस्तोहरूलाई चाहिँ कसले कारबाही गर्छ त भनेर मैले स्क्रिनसटहरू हालेर होइन, यो त मिथ्या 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 भनेर मैले ब्लगमा लेखेको थिएँ होइन। अनि त्यो चाहिँ प्रिन्ट गरेर चाहिँ यस्तोलाई कारबाही गर्नु भनेर कुन तैँले माथि टिप्पणी लेखा, के भन्छ त्यसलाई, टिप्पणी त भन्छ भने टिप्पणी लेखाएर रहेछ। अनि त्यो जुन प्रहरी साइबर ब्युरोको प्रहरीले चाहिँ के भनेर बुझेछ भने चाहिँ यो माई संसारले चाहिँ यो छाप्या हो त्यो कुरो चाहिँ होइन, द्वन्द्व स्क्रिनसट हो, अनि यसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने बुझेर चाहिँ अनि मलाई चाहिँ बोलाएर छ कि। अब अनुसन्धान गर्ने निकायको चाहिँ हालत चाहिँ त्यस्तो। तर पछि प्रहरीले एकदमै होइन, मैले अहिलेसम्म सुनेको भन्दा पनि नम्र भाषामा चाहिँ माफी माग्नु भएको थियो होइन।
ए
त्यो चाहिँ अब त्यो कन्फ्युजन भयो उहाँहरूलाई, त्यो त्यस्तो कुरा होइन होइन। तर अब त्यस्तो खालको संरचनाले होइन, जस्तो अब कसरी चाहिँ अब अहिलेको स्थितिमा होइन यति धेरै चाहिँ यो हेट फैलाउने खालका चाहिँ कन्टेन्ट यति भाइरल भइरहेछन् होइन, अब कसरी चाहिँ अब नियन्त्रण गर्ने त होइन। अब दुई चारजनालाई मात्र समातेर पनि यो स्थिति त नियन्त्रण हुनेवाला छैन यो होइन।
यहीँनिर उमेशजी, तपाईँले अब प्रेस काउन्सिल नेपालको तर्फबाट यो खास कप्तानगञ्ज घटना सम्बन्धी विषयलाई लिएर प्रकाशित, प्रसारित अनि अनलाइन सामग्रीहरूको निरन्तर अनुगमन गरिरहेको छौँ भनेर विज्ञप्ति पनि निकाल्नु भएको हामीले पढ्यौँ र आचार संहिता पालन गरेर मात्र समाचार सम्प्रेषण गर्न पनि आग्रह गर्नुभएको छ। त्यो आग्रह पालना भएको छ त?
होइन, मेन स्ट्रिम मिडियाले त एकदमै पालना गरेको छ। मेन स्ट्रिम मिडियाले चाहिँ एकदमै पालना गरेर देखाएको छु मैले चाहिँ होइन। अब अघि भर्खरै पनि मैले अनलाइन खबरको हेरिरहेको थिएँ होइन। अनलाइन खबरले चाहिँ विशेष अपिल भनेर नै राख्नु भएको छ होइन, यस्तो यस्तो खालको हामी गर्दैनौँ, यस्तो यस्तो खालको पनि नगरौँ भन्ने खालको गरिरहेको छ होइन। मेन स्ट्रिम मिडियामा त्यस्तो खालको प्रब्लम छैन होइन। तर जुन मिडिया जस्तो देखिने कि मान्छेलाई चाहिँ, सामान्य मान्छेलाई चाहिँ यो मिडिया जस्तो अब खबर भनेर लेखा हुन्छ, न्युज भनेर लेखा हुन्छ होइन, तर ती चाहिँ कहीँ दर्ता भए पनि छैनन् होइन। फेरि दुई चारवटा केस त कस्तो छ भने होइन, दर्ता नम्बर अरूको हालिदिने कि होइन, दर्ता भए जस्तो देखाउनलाई अरूको हालिदिने, त्यस्तो खालको पनि देखिया छ। तर दर्ता भएका मिडियाले चाहिँ त्यो हालिसकेपछि होइन, हामीले चाहिँ आचार संहिता यसरी उल्लङ्घन भएको छ, यस्तो गर्नु चाहिँ ठिक होइन भनेर भन्दाखेरि उहाँले हटाउनु भएको छ कि त्यो पालना चाहिँ भइरहेको छ। केही केहीले चाहिँ पालना गरेको छैन, दुई चारजनाले चाहिँ पालना नगरे केस छ, उहाँहरूलाई चाहिँ फेरि ताकेता गर्ने भन्दो रहेछ कि। अब मैले पनि अलिअलि भाषा बुझ्न थालेको छु कि ताकेता गर्ने होइन, त्यो गर्ने होइन। अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ अनि बोलाएर चाहिँ खास कुराहरू चाहिँ यस्तो हो यस्तो हो भनेर भन्ने। कतिजनाले एउटा केस चाहिँ सुनाएको थिएँ मलाई त्यहाँका साथीहरूले होइन, उहाँले चाहिँ त्यो जवाफ चाहिँ के दिनुभएको रहेछ भने होइन, मोनिटाइजेसन भएको पेजमा चाहिँ भिडियो यसरी हटाउन मिल्दैन भनेर तपाईँहरूलाई थाहा छैन भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो भनेको त सिधै त्यो होइन आचार संहिता उल्लङ्घन गर्ने चिज भए पनि पैसाको लोभ गरेर देखियो कि त्यो हटाउनलाई चाहिँ होइन, किनभने त्यो हटाएपछि त्यो भिडियोबाट आएको चाहिँ जुन पैसा हो नि त्यो पनि हट्दो रहेछ कि, त्यो पनि नआउने रहेछ कि। जस्तो एउटा भिडियो तपाईँले अपलोड गरेर चाहिँ एकदमै भाइरल भयो होइन, त्यसबाट चाहिँ तपाईँले $50-60 चाहिँ जेनेरेट गरेको रहेछ भने तपाईँले त्यो भिडियो डिलिट गर्नुभयो भने त्यो $50-60 चाहिँ जाने रहेछ। अलिकति त्यो मनी माइन्डेड पनि भयो होइन अलिकति।
ए
अब हुन त अब त्यो राज्यको दायित्व पनि हो नि त, त्यो खास यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुन्छ भनेर खासको त्यो जुन लिट्रेसी, मिडिया लिट्रेसी दिनुपर्ने चाहिँ चिज हो होइन। भनेको एथिक्सको पनि लिट्रेसी दिनु पऱ्यो नि त, खास यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भने त्यो सरकारले पनि गरेको छैन नि त, भन्नाले प्रेस काउन्सिलले पनि गरेको छैन।
त्यसो भए यहीँनिर उमेशजी, जसले अब कन्टेन्ट बनाउँछन् त्यो चाहिँ मेबी अब लेगेसी मिडिया हुन सक्ला अथवा सोसल मिडियामा कन्टेन्ट बनाइरहेका व्यक्तिगत भनेको व्यक्तिगत रुचिमा सक्रियतामा बनाइरहेकाहरू पनि होलान्, उनीहरूले कस्तो खालको न्यूनतम आचार संहिता पालन गर्नुपर्छ त, कम्तीमा पनि यो चाहिँ हुनुपर्छ है भन्नको लागि?
त्यो त अब यसो सामान्य हिसाबले पनि हेर्ने हो भने पनि होइन, के के गर्नुहुन्छ के के गर्नु हुँदैन भनेको त जस्तो अब व्यक्तिगत रूपमा जुन पारिवारिक कुराहरूको जुन चाहिँ युट्युबमा जुन आइरहेको हुन्छ नि, त्यो त गर्नै नहुने चिज हो नि। त्यो त सामान्य रूपमा पनि बुझिने चिज हो नि त। त्यो व्यक्ति अर्काको घरको भित्र गएर बुम तेर्साएर होइन के हो कसो हो भन्ने होइन, कसको बुढा कहाँ छ कसको बुढी कहाँ छ भनेर खोजेर ल्याउने काम त युट्युबरको त होइन। त्यो चाहिँ अब अलिकति गर्नु पऱ्यो। अनि त्यसपछि अब सन्तुलन भन्ने कुरा हुनु पर्यो होइन। जस्तो अलिकति त्यहाँ साथीहरूले ब्रिफ पनि गरिराख्नु भएको थियो कि जस्तो अहिले पडकास्टको नाममा चाहिँ अब पडकास्ट भन्ने त पडकास्ट भन्छन् होइन, त्यसमा चाहिँ अब यस्तो खालका चाहिँ बोलिदिने कि अब बोल्दाखेरि जे पनि बोलिदिने कि होइन, भनेको सही हो कि होइन भन्ने खालको कुराहरू पनि छैन होइन। कसैको परिवारको बारेमा बोल्ने, के खालको बोल्ने, सन्तुलन
त्यो सन्तुलित छ कि छैन अथवा कुनै पक्षलाई आरोप लगाइराखेका छ भने आरोपित पक्षको भनाइ चाहिँ के छ त भन्ने पनि नभएको भन्न खोज्नु भएको।
आरोप मात्रै आरोप हो कि होइन। अब फेरि अब यो पडकास्टको नेचर भनेको नि तपाईँहरू हामी जसरी दुईजना कुरा गरिरहेको छौँ त्यो त्यस्तो खालको भयो नि त होइन। फेरि उसले भेरिफाई कहाँ गर्न जाने होइन। तर यो रेकर्डेड हुनुपर्नेको कारण त्यो पनि हो कि अब उसले बोलिरहेको छ एउटा एडिटोरियल चाहिँ डिसिजन चाहिने खालको कुरा त त्यो पनि हो नि त। जस्तो तपाईँको कुनै गेस्ट आएर चाहिँ होइन, जस्तो मै आएर चाहिँ कुनै मान्छेको विरुद्धमा चाहिँ यो यसले यस्तो गरेको मलाई थाहा छैन र यसले यस्तो गरेको मलाई थाहा छैन, यो हो यो हो यो हो यो हो भनेर भने त्यो खास आरोप मात्र हो कि होइन। यो मैले जे बोलेँ त्यो सबै तपाईँले राख्नु त भएन नि त होइन। त्यो त एक किसिमको त त्यो एउटा हेर्नु त पऱ्यो नि होइन। त्यो खालको चाहिँ अहिले चाहिँ भइरहेको छैन भन्ने खालको कुराहरू पनि सुनाइराख्नु भएको थियो।
अब यस्तोमा जस्तो मिसइन्फर्मेसन अथवा डिसइन्फर्मेसनको जब कुरा आउँछ, योभन्दा पहिला नि कतिपय त्यस्ता घटनाहरू त भएकै हुन्। फर इक्जाम्पल एमसिसीको बेला जुन कुरा तपाईँ आफै भुक्तभोगी पनि हुनुहुँदो रहेछ त्यतिखेर, जेनजी आन्दोलनकै बेला पनि, भनेपछि त्यतिखेर भएका त्यो डिसइन्फर्मेसनको जुन घटनाहरू थिए त्योबाट कतिको पाठ सिकेको छ त हाम्रो समाज वा कन्टेन्ट क्रिएटरहरूले?
पाठ सिकेको कुरामा चाहिँ मलाई ठ्याक्कै याद आयो कि यो निर्मला हत्याकाण्डको जुनको चाहिँ जसको चाहिँ मैले रिपोर्टिङ गरेको थिएँ, त्यति बेला पनि एकदमै त्यो घटनाको बारेमा मिसइन्फर्मेसन फैलिएको थियो, जुन जसमा पछि मैले उकिल निर्मला भनेर पहिलो पोस्टमा आउँदाखेरि सिरिज पनि लेखेँ होइन। त्यति बेला मेन स्ट्रिम मिडिया एकदमै बहकिएको थियो होइन, मेन स्ट्रिम मिडिया एकदमै बहकिएको थियो। अनि जब खास कुरा चाहिँ यस्तो हो भनेर हामीले बिस्तारै त्यो सिरिज मार्फत चाहिँ लेख्दै जाँदाखेरि मेन स्ट्रिम मिडिया चाहिँ एकदमै सुधार आएको थियो। तर अब अहिले चाहिँ फेरि कस्तो ट्रेन्ड रहेछ भने फेरि इन्फ्लुएन्सरको ट्रेन्ड रहेछ कि तपाईँले रोइटर्सको त्यो डिजिटल रिपोर्ट हेर्नुभयो भने विश्वभरि पनि त्यही हो होइन।
अहिले पनि
स्थापित पत्रकारहरू भन्दा पनि इन्फ्लुएन्सरहरूलाई चाहिँ विश्वास गर्ने भन्ने खालका कुराहरू रहेछ। नेपालमा पनि त्यही ट्रेन्डहरू चाहिँ देखिरहेछ कि होइन। जस्तो तपाईँको त धेरै फलोवर होला होइन, तर नेपालका चाहिँ अलिक चर्चित चाहिँ पत्रकारहरूको चाहिँ फलोवर चाहिँ 50,000भन्दा कमै भइराख्दाखेरि त्यस्ता खालका केही न केहीका होइन मान्छेहरूको चाहिँ फलोवर चाहिँ काउन्ट चाहिँ 1,50,000, 2 लाख होइन त्यस्ता खालका छन्। तिनीहरूलाई चाहिँ अब खास कम्युनिकेटर उनीहरू भइरहेछन् होइन, तर उनीहरूलाई थाहै छैन कि होइन के गर्नुपर्छ के गर्नु हुँदैन होइन। न्युज जस्तो न्युज पोर्टलहरूबाट जानुपर्ने चाहिँ खासका इन्फर्मेसनहरू चाहिँ उनीहरूले चाहिँ फ्लो गरिरहेछन् कि होइन, जुन जसलाई चाहिँ के तथ्य हो के कस्तो हो भन्ने कुरा होइन, जस्तो सन्तुलन गर्नुपर्छ भन्ने कुरा त उनीहरूलाई थाहा छैन, अनि त्यो ग्याप चाहिँ भइरहेछ।
भनेपछि अलिकति ग्याप त्यहाँ पनि रहेछ त्यस भएदेखि है। एउटा छोटो कुरा नि, जस्तो दक्षिण एसियाको तुलनामा हेर्दाखेरि अन्य देशको तुलनामा तुलनात्मक रूपमा नेपालको यो डिसइन्फर्मेसनको समस्या कतिको गम्भीर छ अथवा कस्तो स्थिति पाउनुहुन्छ तपाईँ?
के अरे सोसल हार्मोनीको कुराहरूमा, यो रिलिजियस कन्फ्लिक्टको कुराहरूमा त इन्डियामा एकदमै मिसइन्फर्मेसन फैलिन्छ त्यहाँ होइन। नेपालमा चाहिँ रिलिजियस खालका चाहिँ अलिकति कन्टेन्ट चाहिँ पहिला चाहिँ त्यति धेरै फैलिँदैन थियो, पछिल्लो समय एकदमै बढेको छ कि यो घटना हुनुभन्दा होइन, यो जुन सुनसरीको घटना भयो त्योभन्दा अगाडि पनि त्यो टोर चाहिँ बढेको चाहिँ हामीले देखेका थियौँ। जस्तो तपाईँले याद गर्नु भएको छ होला, यो जेनजी आन्दोलनको बेला पनि पशुपतिनाथ नै फोड्न गयो भन्ने खालका पनि कुराहरू आएको थिए होइन। अनि त्यस्ता त्यो पुराना भिडियोहरू राखेर त्यस्तो खालको चाहिँ गराएर, तर त्यति बेला त्यो रिलिजियस खालको कुराहरू भएन होइन। तर यो यता सीमा जोडिएका ठाउँतिरबाट चाहिँ त्यो खालको चाहिँ होइन त्यो कन्टेन्टहरू चाहिँ जस्तो इन्डियाकै कुरा चाहिँ सराए जस्तो खालको चाहिँ भइरहेछ कि यो रिलिजियस हार्मोनीलाई बिगार्ने खालका कुराहरूमा चाहिँ त्यो चाहिँ देखिरहेको छु।
ए
अरू देशहरूमा पनि नभए त नर्मल केही केही कुराहरू चाहिँ ट्राभल पनि हुने रहेछ क्या मिसइन्फर्मेसनहरू होइन। जस्तो नेपालमै भएका कुराहरू इन्डियामा पनि हुने होइन, बङ्गलादेशमा पनि हुने, एउटा ट्रान्स बोर्डर भएको चाहिँ खालका चाहिँ मिसइन्फर्मेसनको एउटा रिसर्च पनि मा पनि हामी सहभागी भएको थियौँ होइन। त्यसले पनि देखाएको थियो होइन। ट्रेन्ड चाहिँ त्यस्तै त्यस्तै हो, बेवकुफ बनाउने अनि त्यसपछि धेरै भाइरल हुने होइन, त्यही पुराना खालका चाहिँ भिडियोलाई नयाँ कन्टेक्स्टमा ल्याउने होइन। अनि अलिकति प्राकृतिक प्रकोप द्वन्द्व भएको बेलातिर चाहिँ एकदमै वात्तै त्यो मिसइन्फर्मेसनको त्यो होइन फ्लो चाहिँ बढ्ने, अनि नर्मलै बेला चाहिँ अलिकति त्यो रमाइलो खालको जस्तो वर्ल्ड कप भइराख्दाखेरि वर्ल्ड कपकै विषयमा चाहिँ त्यो मिसइन्फर्मेसन फैलिने होइन। अनि अलिकति पानी पर्न थाल्यो भने चाहिँ कुन जमानाको चाहिँ 10 वर्ष अगाडिको चाहिँ पहिरो गएको भने अहिले त फेरि एआई कन्टेन्ट आउँछ फेरि होइन, हुँदै नभए ठाउँको चाहिँ पहिरो गयो भनेर आउने, अनि गइरहेको बुडिरहेको चाहिँ गाडी चाहिँ माथिबाट चाहिँ त्यो छोपेको देखिएपछि मान्छेलाई त के भयो रे भन्ने हुन्छ नि त होइन, अचम्म लाग्ने होइन, त्यस्तो खालका डर लाग्ने खालका हुन्छन् होइन, त्यस्तो खालको हुने। त्यो विश्वमा त्यस्तै हो त्यो, जस्तो इन्डियातिरको हेर्दाखेरि पनि त्यस्तै देखिन्छ, बङ्गलादेशतिरको हेर्दा पनि त्यस्तै देखिन्छ होइन, श्रीलङ्कातिरको हेर्दा पनि त्यस्तै देखिन्छ, उस्तै उस्तै हो मिसइन्फर्मेसन फैल्यो भने। जस्तो अमेरिकातिर हेर्ने हो भने पनि होइन, त्यो इलेक्सनको बेलातिर कस्ता खालका मिसइन्फर्मेसन पनि त्यही सोसियल मिडिया युजरलाई बेवकुफ बनाउने।
फेसबुक होला, वाट्सएप होला, टिकटक होला अथवा युट्युब लगायतको त्यस्तो प्लेटफर्महरू जहाँबाट सही वा तोडमोड गरिएको जे भए पनि सूचना एकदम धेरै जान्छ अहिले। त्यो प्लेटफर्महरू कतिको जिम्मेवार हुनुपर्छ अथवा नेपालमा त्यो प्लेटफर्महरूको सन्दर्भमा तिनीहरूसँग तपाईँहरूको कुनै समन्वय सरकारको हिसाबबाट वा प्रेस काउन्सिलको तर्फबाट कुनै समन्वय छ अहिलेसम्म?
टिकटकसँग चाहिँ अलि अगाडिको नेतृत्वले चाहिँ टिकटकसँग चाहिँ अलिकति समन्वय गरेको रे भन्ने मैले सुनेको थिएँ। मैले त्यो कागजातहरू त हेर्न भ्याएको छैन होइन, तर अरूसँग त त्यस्तो खालको समन्वय त्यस्तो भएको खालको केही मैले जानकारी पाएको छैन।
केही भइहाल्यो भने त्यो प्लेटफर्ममा आएको कन्टेन्टका कारण यो भयो भनेर कसैलाई जवाफदेही बनाउने ठाउँ त्यसो भए अप्ठ्यारो छ है।
अनि त्यस्तो खालको चाहिँ हाम्रो छैन। जस्तो हामीले नै यो अलि अगाडिका कुराहरूमा चाहिँ देखाइराख्नु भएको थियो होइन। त्यो के अरे साइबर ब्युरोमा पठाउने भन्छौँ होइन, त्यो अलिकति कतिजना खालका चाहिँ कन्टेन्टहरू आपराधिक खालका कन्टेन्टहरू आयो भने चाहिँ साइबर ब्युरोमा पठाउने भन्छ। अनि त्यो साइबर ब्युरोमा गइसकेपछि के कारवाही भयो त अरे भनेर चाहिँ यो के प्रेस काउन्सिलले नै फेरि सोद्धाखेरि चाहिँ अलि अगाडिको कुरा हो यो चाहिँ होइन, सोद्धाखेरि चाहिँ यो के खालको चाहिँ सम्झौता छैन, त्यो भएर चाहिँ हामी त्यो युजरको बारेमा जानकारी दिन सक्दैनौँ भन्ने खालको त्यस्तो खालको जवाब आयो भनेर प्रहरीले चाहिँ यता प्रेस काउन्सिलमा पठाएको पत्राचार चाहिँ यो एक वर्ष जति अगाडिको पत्राचार होला, त्यो चाहिँ हेरिरहेको थिएँ मैले। त्यो गाह्रो छ प्लेटफर्महरू, हाम्रो त अब सानो देश पनि भयो, उनीहरूको प्राथमिकता पनि नबनेको, इन्डियाले थर्काएरै कार्यालय त्यहीँ राख्न लगाएको छ होइन। हाम्रोमा त्यस्तो सम्पर्क गर्ने चाहिँ ऊ त्यहाँ पोइन्ट पनि छैन होइन। त्यो गाह्रै छ त्यो सोसियल मिडियाको त्यो गर्नलाई चाहिँ।
त्यही त। अब मानव कुनै व्यक्तिलाई चाहिँ कुनै समाचारले साम्प्रदायिक सद्भाव बिगार्न सम्भावना छ, बिगार्न लाग्छ क्यारे यो कन्टेन्टले भनेर देख्यो कोहीले भनेदेखि प्रेस काउन्सिलमा त्यसको बारेमा उजुरी दिन मिल्छ? कसरी दिन सक्छ त्यस्तो हुँदाखेरि?
उजुरी दिन नमिल्ने भन्ने त हुँदै हुँदैन। उजुरी चाहिँ अब हाम्रो फेसबुक पेजमा को मेसेजमा पठाए पनि हुन्छ र त्यो आधिकारिक उजुरी गर्नको लागि चाहिँ त्यहाँ केही इमेलहरू दिएका छन् होइन, त्यो इमेलमा गर्दा पनि हुन्छ। र एउटा वेब फर्म पनि छ, वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँबाट पनि गर्न सकिन्छ। प्रेस काउन्सिलको दायरा भनेको चाहिँ मिडिया र मिडियासँग सम्बन्धित सामाजिक सञ्जाल मात्रै चाहिँ हाम्रो दायरामा चाहिँ पर्ने हो होइन। भनेको तपाईँले कुनै सामाजिक सञ्जालमा देखिएको चिज चाहिँ तपाईँले
मानव कसैको युट्युब च्यानलमा आयो वा फेसबुक पोस्टमा आयो भनेदेखि तपाईँहरूको भित्र परेन त्यो।
आएको पठाउनु हो भने चाहिँ त्यो चाहिँ अब फेरि हामीसँग आएर पनि फेरि केही हुने चिज चाहिँ स्थिति चाहिँ छैन कि। हामीले हद्द गर्ने हो भने चाहिँ हामीले त्यो साइबर ब्युरोमा पठाइदिने हो। अब तर त्यहाँबाट पनि हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अब गाह्रै छ त्यो स्थिति चाहिँ अहिले।
मानव अब मानव भन्दा नि हामी सबैसँग स्मार्टफोन त लगभग छ नै होइन। हामीमध्ये धेरैले चाहिँ धेरै आफै सूचना सम्प्रेषक पनि हौँ अहिले, किनभने केही लेख्छौँ, फोटो राख्छौँ। अब यद्यपि त्यो एआई जेनेरेटेड होला नहोला अथवा त्यसमा ट्विस्ट केही गरिएको होला नहोला होइन। सुनसरीको जस्तो अब संवेदनशील घटनामा एउटा जिम्मेवार डिजिटल नागरिक बन्नका लागि सबैले पालना गर्न सक्ने सबभन्दा सजिलो कुरा के हो जुन चाहिँ आजैदेखि अहिलेदेखि हामी सबैले पालना गर्न मिलोस्?
अब पहिला भए चाहिँ हरेक युजर चाहिँ उपभोक्ता मात्र हुन्थ्यो होइन, भनेको न्युज कन्टेन्टहरूको चाहिँ उपभोक्ता मात्रै हुन्थ्यो। तपाईँ अहिले त तपाईँ आफै उत्पादक पनि हुनुहुन्छ होइन, त्यो भएर त्योसँगै त्यो पावर, त्यो जुन तपाईँकोसँग पावर आएको थियो नि, भनेको तपाईँ एकजनाले लाखौँजनालाई चाहिँ मेसेज पुर्याउन सक्नुहुन्छ। त्यो पावर आएसँग तपाईँसँग चाहिँ अलिकति केही रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन, त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाईँको संविधानले अभिव्यक्ति स्वतन्त्रता दिए पनि त्यसमा चाहिँ केही क्लजहरू चाहिँ राखेको छ कि होइन, यो यो कुरामा चाहिँ होइन तपाईँले ध्यान दिनुपर्छ भन्ने खालको कुरा। त्यसमा चाहिँ यो धार्मिक साम्प्रदायिक सद्भाव, जातीय धार्मिक चाहिँ खलल पुर्याउन नहुने भन्ने खालका त्यो कुराहरू पनि छ। त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ होइन। एकदम सामान्य खालको अवस्थामा पनि तपाईँले व्यक्तिको प्राइभेसी होइन, व्यक्तिलाई चाहिँ आरोपित गर्ने खालका कुराहरू, अब सार्वजनिक पदमा रहेका भनेको त छुट्टै कुरा भइहाल्यो होइन।
तर कुनै व्यक्तिका कुराहरूमा तपाईँ जानुभयो भने चाहिँ होइन, त्यसले राम्रो गर्दैन भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
सुनसरीको घटनाले हामीलाई फेरि एकपटक सम्झाएको छ, सङ्कटको समयमा सत्यभन्दा झुटो समाचार धेरै छिटो यात्रा गर्दो रहेछ, मानिसहरूको आँखामा पर्दो रहेछ। एउटा भावनात्मक क्याप्सन, एउटा पुरानो भिडियो केही मिनेटभित्रै हजारौं मानिससम्म पुगिसक्छ र त्यसले समाजमा त्रास, घृणा, विभाजन बढाउन सघाइरहेको हुन सक्छ। तर आजको यो कार्यक्रमले हामीलाई एउटा कुरा स्पष्ट देखाएको छ, यो लडाईँ असम्भव चाहिँ छैन। उमेशजीले हामीलाई जसरी देखाउनु भयो, कसरी एउटा सामान्य मोबाइल फोनबाटै कसैले पनि केही मिनेटमै फोटो वा भिडियोको सत्य तथ्य जाँच्न सक्छ भनेर, रिभर्स इमेज सर्च लगायत त्यसको मिति वा ठाउँहरूको जाँच, क्रस चेकिङ, त्यसको स्रोत के हो, यी सबै औजार अब तपाईँको हातमा छन्। त्यसैले दोहोऱ्याएर भन्नुपर्दा अर्को पटक जब तपाईँको फोनमा कुनै संवेदनशील भिडियो वा पोस्ट आउँछ, त्यतिखेर तपाईँले आफैलाई यी प्रश्नहरू सोधौँ, के यो सही छ? यो कहाँबाट आयो? यो कहिले भएको हो? वा यसको स्रोत पुष्टि हुन सक्ने छ कि छैन? र के यो तपाईँको भावनालाई उत्तेजित पार्न मात्रै बनाइएको हो? यी सामान्य प्रश्नहरू नै हो जसले फेक न्युजको क्रस चेक गर्न सक्छ र फेक न्युजको चक्र रोक्न सक्छ। हामी सबैले एक एकजनाबाट सुरु गर्न सक्छौँ। जाँच नगरेको जानकारी सेयर नगरौँ, संवेदनशील बेलामा दोहोरो पुष्टि गरौँ र भावनाभन्दा तथ्यलाई प्राथमिकता दिउँ, किनभने फेक न्युज विरुद्धको लडाईँ कुनै एक संस्था वा एक व्यक्तिको मात्र होइन, यो हामी सबैको साझा जिम्मेवारी हो। सुनसरी कप्तानगञ्ज घटनाले हामीलाई पीडा दिएको छ, तर यसले एउटा पाठ पनि सिकाएको छ, शान्ति र सत्य सँगसँगै मात्र सम्भव छ। अब आगामी दिनहरूमा आउन सक्ने कुनै पनि सङ्कटमा हामी सबै सजग रहौँ, प्रश्न सोधौँ र जाँच गरेर मात्र विश्वास गरौँ। सत्य जाँचौँ, सद्भाव जोगाऔँ।